स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म नयाँ ब्लगको साथ उपस्थित भइसकेको छु। आज हामी लेक साइडमा जेठाबुढो भान्साघरमा, थकाली भान्साघरमा गेट टुगेदरको लागि, फ्यामिली गेट टुगेदरको लागि जाँदैछौँ। सबैजनाले हेरेर साथ दिनुहोला।
Your phone is gonna be broke.
Yeah.
And if you do one, then your phone is gonna be broke.
Look here, cloudy day.
Huh? Yeah.
को हो बाजेहरू?
Whoa! Look at nice. Look at the up. Nice.
ल आउनु। ल आउनु, जेठा बुढो भात खान।
फ्रेन्च फ्राई दुईवटा भयो, कोक सातवटा भयो, बनानालाई चाहिँ तिनवटा, चिनी भएको, लेमन स्प्राइट एउटा भयो, बनानालाई चाहिँ चिनी नभएको
सुगर, सुगर दुईटा।
ल, खाना आयो अब। ल, थकाली खाना।
हो, यो खानुहुन्छ तपाईँ? हाँ? छुको जम्मै।
यहाँ सानो हाल्दा, सानो अलिकति हाल्नु त। ल, भयो, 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 भयो।
आज हामी होल फ्यामिली ग्यादरिङको लागि लेक साइडमा खाना खाँदैछौँ। अहिले दिउँसोको 12 बज्यो, अब खाना बल्ल खानु लागेको छ। होटल बासमती होइन, के के रे? ए, जेठा बुढा। जेठा बुढा। थकाली भान्साघर, होटल जेठा बुढामा, लेक साइडमा। लेक साइडमा जेठा बुढा
थकाली भान्सा।
थकाली भान्साघरमा हामी अहिले लन्च गर्दैछ, दिउँसोको खाना। आज होल फ्यामिली ग्यादरिङको लागि आज हामी बाहिर आएको, बाबा र आमाले खाँदैछ। यहाँ बुढी भयो, दिदी, बहिनी, यता बच्चाहरू छ। यहाँ मेरो छोरा, हामी। डेजी, डेजीले के खाने? कान्छी, जिया, जिया के खाएको आज? भात। ल। कान्छा, यसलाई नि खुलाउनु है, भात पनि खुलाउनु। जे खान्छ त्यो। ल, खानु, खानु।
घुम्ने।
ए, यो उसमा हालेको, ससमा हालेको भन्नु पनि।
फोटो पक्कै म उसबाट खिच्छु है।
खान्छ, माछा खाने खान्छ?
यहाँ नौलो रहेछ किन भन्दा। Thank you.
यस्तो चप्पल लाउनु मन लागेको अहिले यो चप्पल त्यसरी चलेर होइन नि आमा।
अब हामी लेक साइडमा जेठाबुढा भान्साघरमा भात खाएर लन्च गरेर हामी अब यसो पामेतिर घुमेर आउँ भनेर होल फ्यामिली फेरि पामेतिर निस्किँदैछौँ। अब हामी कहाँ कहाँ जाँदैछौँ कान्छा?
अब पामे।
पामेको बाटो हो यो। हामी जेठाबुढो थकाली भान्साघरमा भात खाएर अब पामेतिर यसो निस्किँदैछ। ओ माथि देखेको शान्ति स्तूप होइन? शान्ति स्तूप अलि अगाडि गएर ऊ देख्ने, ए यहाँबाट देख्यो। मनाउ के के देख्छ। ल यता आउनु त कति राम्रो हरियाली छ। बर्खामा सबभन्दा राम्रो यही हरियाली हो त, जता गयो हरियाली।
टावर छ कान्छा भयो के छ?
ए हो।
टावर।
अनि त्यो कान्छा बाउमा पिस छोरो त सिमर लाग्छ त। होइन, अन्नपूर्ण केबल कार माथि त्यो कुना बाटो जान्छ होइन, अन्नपूर्ण केबल कार।
मेरो बाबुहरू अब आमाहरूसँग बस्ने कुनै मात्रै बाँकी छ है बाबु। है जिया। अन्नपूर्ण
यताबाट यो दाहिनेतिर गयो भने अन्नपूर्ण केबल कार जाँदैछ। हामी सिधा अगाडि देब्रे साइड जाँदैछ। ओ माथि शिव मन्दिर पनि देख्नु रहेछ यहाँबाट। धरने सुँगुर रे के हो? धरने सुकुटी के के हो? ल हो, आसार गर्दै रहेछ, गोरु जोत्दैछ। ल गाउँघरमा जस्तो है यहाँ पनि पोखरामा नि ल पुरा हरियाली छ। यो पामे जाने बाटोमा त्यहाँ खेती लाउँदै रहेछ, धान रोप्दै रहेछ। कति राम्रो वन भयो होइन, हरियाली। यता आएर फेरि फेवाताल त्यसो जेरन हो। यो अब पामे आउनु आउनु लाग्छ। यो एकदमै
रमणीय
रमणीय ठाउँ छ। कुना कुना लेकको कुना कुना हुँदै हुँदै आउँदैछ हामी लेक साइडको फेवा लेकको कुना कुना। ओ के भन्छ भने नासम के गाउँहरू होला होइन, पारी पारी तालपारी, तालपारी के यता होइन उता होला।
तालपारी।
यो त के एक फेर हामी यहाँ पनि आएको थियो कि, यहाँ आएको राति आएको मच्छरले टोकेर। र कान्छी होइन त्यो? ल
उयसमा हो यो।
यता नै छ।
जलकुम्बी त नरहेछ हौ अहिले त, जलकुम्बी झार त नरहेछ अहिले त।
ऊ त्यो भिज
के भयो? कसले तिमीहरूले? ए हो।
कहाँको?
कहिले आएको थियो र?
कान्छीहरूसँग आएको हो।
अस्ति हो होइन
जिया, यो के हो? ए
अमितको गाडी,
कान्छीहरू।
कान्छीहरू आउँदैछ।
ज्योति।
माछा पालन।
ए यो के हो कान्छा?
बलहरू यता माछा पालन कस्तो देखेको माछा पालन हेर त ल।
माछा पालन।
यहीँबाट होला हामीले माछाहरू खाने।
यो पुरै माछा पालन हो?
त्यो पोल पोल भएर नि माछा पालन।
ए
यो त तारभित्र कसरी जान्छ के छ होला मान्छे।
छ।
हामी फेवातालको कुना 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 यस्तो रहेछ है। पामे आउनलाई निकै समय लाग्ने रहेछ। ल
पामे त टाढै छ नि यहाँबाट।
पामे आउनु त म एक फेर आए जस्तो लागेको थियो, यति टाढो त लागेको थिएन क्या।
पामे गएर माछा खाने हो हामी, होइन जिया?
अहिले त धान रोपिसकेको रहेछ यो।
ए यता धान गोड्दै रहेछ हौ।
धान गोड्दैछ, धान
यो
धान गोडेको हो।
धान गोडेको बाबु।
अब यहाँलाई
ल पामे आउन लाग्दाखेरि यहाँ माथि घर रहेछ, तल चाहिँ हल्का पहिरो गएछ। झन् त घर नतानिदिएछ होइन?
माखा कसरी
के के हो त्यो जस्तै छ है, पहिरो गए जस्तै छ होइन?
पहिल्यै।
पहिरै हो,
ओ पहाडी पनि पहिरो गयो रहेछ ल। बर्खामा यही हो, जता गयो त्यतै अब पहिरो जाने, खोला बढ्ने।
पहिरो जाने। पहाडी भरि है बाबु मान्छे त है।
बल्ल पामे बजार देख्यो,
पामेको नजिक नजिक आइपुग्यो। ए गाईहरू पनि चराइरहेको छ
पामेको नजिकै आइपुग्यो। ल यता त गाई भैँसी गोरु सबै रहेछ।
गाउँ जस्तै हो।
ल पामे त म त पहिलोचोटि पो आएर रहेछ। अलि उतासम्म आउँदै जाँदै गर्नुहुन्थ्यो, त्यसलाई पामे भन्थ्यो मैले त, यहाँ पो रहेछ।
गाउँै हो त्यो पामे हो।
पामे पनि नाछन् भनौँ है।
पामे
एकजनाले माछा समात्दैछ, अहिले पायो भने बाबालाई मलाई। प्याराग्लाइडिङ पनि यता पो झर्ने रहेछ है आजकल त। ल हो प्याराग्लाइडिङ हुँदैछ, लेन हुनु लागेको छ कि कता रहेछ यसको ऊ आजकल?
झर्न लाग्यो।
यहाँ छ क्या?
अहिले त यता पो सरेको छ, त्यहाँ रहेछ, पामेतिर पो सरेको रहेछ होइन?
यता पो सरे रहेछ है।
पहिला त यता।
यता एउटा दुइटा मात्रै उठ्दैछ कि।
त्यो अघि उताबाट आएको दुईवटा होला है यो है। ओ
बसेछ होइन।
ल ल ल ल ल ल पामेको बजार आयो।
पामे बजार
यही हो बजार त अब के
यही हो बजार है, केही त छैन।
यति हो यहाँ त के
यति नै हो।
ऊ त्यहाँ पुल रहेछ, त्यो पुल,
अस्ति नै हामी भात खाएको यहीँ यहाँ हो।
ऊ त्यो पुलबाट हेर्नु त
पुलमा गएपछि त्यो देख्छ है मान्छे।
पकाइन्छ हो। ल प्याराग्लाइडिङको लेन हुँदैछ हेरौँ है।
राम्रोसँग देखाउनु
हो यहाँ हल्का उ गर्नु रहेछ
यहाँ त कता जाने हो?
होइन, ऊ त्यो प्याराग्लाइडिङको ऊ लेन हुँदैछ कि।
गाडी बिस्तारै
ल ल ल ल ल ए आजकल त यता पाउनु रहेछ होइन, होइन मान्छे चाहिँ। ओ बस्यो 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 बस्यो
उता त यहाँ पाखे बजार यही हो।
यहाँ पो आउनु रहेछ अब हो। ल
बस्यो है जेडान।
ल बस
भुँडीमा त त्यो
यो पामेबाट देख्ने दृश्य। ल हेर माथितिरबाट आउनु रहेछ, हेर्नु कान्छ। सोध्नु न यो दाइलाई सोध्नु त, यताबाट कहाँ जाने रहेछ? नौडाँडातिर पुग्छ दाइ यहाँबाट?
के अरे
नौडाँडा पुग्छ
गाडी त जान्न।
गाडी जान्न? यो आजकल कहाँबाट उडेको यो प्याराग्लाइडिङ यहाँ लेन हुँदैछ?
त्यो माथिबाट उडेको, डाँडाबाट उडेर।
के हो यो गाउँको नाम के हो नि दाइ?
यो चालिसे।
हजुर काली के?
चालिसे।
ए चालिसे गाउँ।
यो चालिसे, त्यो डाँडाखेत, यो पामे, उपल्लो पामे, यो पामे,
ओ पामे यो चालिसे, यो गाउँ नि
त्यो डाँडाखेत।
डाँडाखेत
त्यो पामेबाट देख्ने
हो
माथिको निर्माणे।
निर्माणे। ल आयो एउटा फेरि, ओ माथिबाट झर्दैछ।
एकछिन खुट्टा तन्काओस्। उता छेउ उतातिर लानु, यतातिर नलानु। आनन्द।
Look at there, sky.
उता हेर्नु रे। आनन्द, what is this?
What is sky ball?
के हो?
झरेको मान्छे उडेको।
गाह्रो त बानी चमर छान्ला भयो के। अनि चोरो लेक साइड आले चुर खास्यौँ। झुट तिम चोरो। फेरि द ताली एउटा रे। एउटा टी एउटा बस्यो, एउटा यहाँ आउँदैछ, अर्को यता आउँदैछ, फेरि उता आउँदैछ। खाँदैन? खाँदैन?
के खान्छ? के खान्छौ त नि?
कता जाने हो tomorrow?
Tomorrow? हामी कता जाने हो? हामी?
पामेबाट फर्किँदा कति राम्रो सिन देखेको होइन? ल।
टुक्रा जस्तो देखेको छ।
ल हेर्नु त कति राम्रो देख्यो। पामे पुगेर पनि फर्केर आयो, फर्किँदाको दृश्य यस्तो छ होइन? लेक साइड त भएन नि त्यो त होइन त? उहाँ पामे हो, यिनीहरू सबै पामे भन्छ है। हलो जोतेर खेत बनाउँदैछ। ल पामे पुगेर पनि फर्केर आयो। अब लेक साइडै आइपुग्यो अब त। यो पुरै लेक साइड है। ल। झुरी। Open house. आज त दिन पनि राम्रो भयो कि होइन?
पानी परेन, शीतलो पनि छ, घाम पनि लागेन नि। ल यही हो लेक साइड। अब यहाँदेखि अगाडि लगभग 5 किलोमिटर जस्तो छ होला होइन, यस्तो हो।
होटेलै होटेल।
होटलै होटल भएको ठाउँ।
त्यो त हल्लान चोक भन्छ होला नि।
उ त्यो अगाडि गला हाल्लान चोक।
हाम्रो विदेशी
यही हो हल्लान चोक।
यो
ल पामे पुगेर पनि फर्केर आयो अब लेफ्ट साइड। ल अब जिरोतिर जाँदैछ नि हामी होइन?
कस्तो राम्रो। के अरे आइसक्रिम खाने हो?
त्यो अगाएछ अरे।
आज हेरे अहिले त यो
खायो होला नि, अघि खाएको होइन आइसक्रिम?
होइन, अगाएछ क्या, उसले भात नि खायो।
हजुर।
आइसक्रिम अघि खायो खाएन नि बाबु? खायो। यस्तो फुलको जता जतै रोपेर छ नि जेठोले।
त्यही त नि, केटीहरू खाइछ।
लेक साइडबाट यहीँ पुरै यतैसम्म रोपेर जिरोसम्मै होइन, पुरै सरिसकेछ कि प्रकारले।
तिमी निस्केर आऊ नि छिटै, अलि छिटै आऊ। म घर पुगेर फोन गर्छु है, म बाटोमा हो,
ल
बाटोमा हो कि घर पुगेर फोन गर्छु।
जिरोमा आइपुग्यो। अब हामी
ए त्यो साथी हो कि त्यो बिना के तपाईँहरूको बुवाले छ है विशाल बजारको के बिनाको बर्थडे रे।
ए अँ मेरो साथी हो।
साथीहरू
यता म पुरा बागलुङ, मिनी बागलुङ जाने हाइवे, यताबाट घरतिर जाने।
बिनाको बर्थडे रे आज। अघि त विशाल दाइले फोन गरेको क्या, फोन गरेर बिनाको बर्थडे आइज है भन्यो।
यो के अरे सिर्जना चोक होइन, सिर्जना चोकको यो
सिर्जना
आकाशे पुल।
आकाशे पुल। पोखरामा आकाशे पुल यही मात्रै हो नि होइन, अरू ठाउँमा त बनाएको छैन अहिलेसम्म।
यही हो।
आकाशे पुल
म त
यहाँ माथि
कस्तो राम्रो छ।
एक बेला टिकटकमा भाइरल भएको थियो नि त यहाँ।
त्यहाँबाट भए पनि त्यहीँ पुग्छ, त्यहाँबाट भए पनि त्यहीँ पुग्छ, त्यहाँबाट पनि त्यहीँ पुग्छ।
पोखराको रमाइलो दृश्य। आज मौसम पनि राम्रो भएछ, तर आकाश खुल्ला छैन, पुरै बादलले ढाकेको होइन। हेर्नु न अगाडि त
यस्तो
शीतलो भएछ, दिन राम्रै भयो
यस्तो मौसमले के गर्नु काठमाडौँ।
आज। खै त प्लेन आएको छ कि आएको छैन? प्लेन दुर्घटना त भयो है।
बन्द गरेछ मामा,
हो आज बन्छ।
विमानस्थल बन्द।
ल पृथ्वी चोक पनि आइसक्यो।
इमर्जेन्सीहरू त गाह्रो भयो। मैले पुलिसले भन्न
यो सिक्लेढुङ्गा महेन्द्रपुर जाने बाटो हो यताबाट
अब हामी सिधै गएर घरतिर जाने।
सिधै। ल पृथ्वी चोक, पहिला पृथ्वी चोक, अहिले लखन चोक होइन,
लखन
लखन चोक,
लखनको फोटो
लखनको मूर्ति। पुरानो बस पार्क होइन चाहिँ होइन, बस पार्क यहाँ उता अगाडि चाइना पुल नयाँ बन्दैछ होइन भन्छ,
नयाँ दुई साइडमै।
दुई साइडमै बन्ने हो नि। त्यो बिचको नि रहन्छ होला, दुई साइडमा भएर तिनवटा बन्छ होला होइन।
खाल्नु सिटी बसहरू छेउछेउबाट हाल्छ हुन्छ, मेन हाइवेमा जाने बसहरू बिचबाट हाल्छ।
ए यो यसमा
कता गर्छ अब?
के पुल
पुल कता कता गर्छ अब।
पुल चाहिँ यता र उता बन्दैछ, यता नि उता नि।
यो अहिले पुरानो, अब हाम्रो दाहिने साइडतिर अब नयाँ बन्दैछ होइन।
दाहिने
खन्दैछ, दाहिने दिएको, तर दाहिने साइडको त तकरिबन खनिसकेछ नि त।
दायाँ बायाँ पुरै।
पोखरा स्टुडेन्ट रङ्गशाला एक फेर आएर देखाउनु छ।
रङ्गशाला।
यो इन्द्र चौक, यहाँबाट रामबजारतिर जान्छ नि।
थिचेको आलु त यहाँ पो छ नि दाजु, यहाँनिर छ थिचेको आलु।
यही हो।
को
यो तल छ नि
के रे?
सनलभ भन्ने क्या त्यो खिचेको आलु।
थिचेको आलु।
ए थिचेको आलु यहाँबाट?
ऊ त्यहाँ उता तिनको छाप्रो एकदम फेमस
ए
बुद्ध चोक।
बुद्ध चौक आइपुग्यो अब हामी। ल
भाइ आउँदाखेरि कति खायो।
अब हामी चाहिँ अमरसिंह चोक आइपुग्यो होइन। र पुरै यो अमरसिंह चोक, यहाँबाट 2 मिनटमा घर पुगिन्छ। अब यो बाटोहरू बनाउने भनेर होला नि, रिपेयर नगरेर घल्टाङ र घुल्टुङ
त्यही
पुरै खन्दैछ तलबाट। ल अमरसिंह चोक आइपुग्यो। यता म हस्पिटल चोक महेन्द्र पुल जान्छ। अब हामी यता हुँदै गयो भने रामबजारतिर पुगिन्छ। पार्क लाइन हस्पिटल चाहिँ नजिकै। सोनीले चलाउँछु। ल अब हामी आयो के चोक रे? कुडार चोक। कुडार चोकबाट हाम्रो 2 मिनट नि लाग्दैन। अब
स्टेट नम्बर 2 मा
कुडार चोकबाट स्टेट नम्बर 2, यता उमो गयो भने मियापाटन लालीगुराँस जान्छ।
जाने बाटो
तर यहाँबाट हाम्रो स्टेट नम्बर 2मा यहाँबाट लेफ्ट साइड स्टेट नम्बर 2बाट भित्र पसेर एउटा घर गयो।
किन नआएर चाहिँ यो चाहिँ
आरिन्छ क्या है, नआइपुगेछ क्या।
तलको बाटो आयो।
2 नम्बर घर। फाइनल्ली घर आइपुग्यो। ल ल बाबाहरू त नआएर चाहिँ के ल। सबैजना अब घर फर्किसक्यौँ हामी। अब खानासाना खाएर
लेक साइड गएर घर फर्क्यो।
लेक साइड गएर खाएर टन्नै भएर घर आइपुग्यो। अबदेखि फर्क्यौँ। अब के के छ खाने फेरि घर। ल घर आइपुग्यो।